यो एयरपोर्ट खोल्नलाई जति फिजिबिलिटी स्टडी भइराखेको छ त्योभन्दा धेरै भाटभटेनीले आफ्नो ब्रान्च खोल्नलाई गरिराखेको छ। यो एयरपोर्ट खोल्नलाई जति फिजिबिलिटी स्टडी भइराखेको छ त्योभन्दा धेरै भाटभटेनीले आफ्नो ब्रान्च खोल्नलाई गरिराखेको छ। तर पनि किनेको होइन, सबै सुविधा छोडिदिनुहोस् न, त्यो गाडी पनि किने होइन। प्रधानमन्त्रीज्यू इन्टरनेसनल क्राफ्टमा चढ्दै गर्दा नो एयर टाइमको नोटिस जारी गरेर एयरलाइन्सहरू सबै होल्डमा राखिदिने, एयर ट्राफिक कन्ट्रोल गरिदिने।
अहिले सरकार कुहिरोमा हराएको काग जस्तो भइरहेको अवस्थामा, न गति न गन्तव्य भइरहेको अवस्थामा।
हामीले अहिले सदनमा यो नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 मा सुधार गर्नुपर्ने कुराहरू र त्यो विधेयकको बारेमा छलफल गर्दै गर्दा सैद्धान्तिक छलफल हो, त्यसैले केही सैद्धान्तिक बुँदाहरूमा मात्र म प्रवेश गर्न चाहन्छु। माननीय मन्त्रीज्यूलाई म यो स्वार्थको द्वन्द्व भनेर हामीले दुईवटा निकायलाई छुट्याएर दुईवटा प्रमुख बनाउने त भन्यौँ, तर सबै निकायको प्रमुख एउटै मन्त्री हुँदै गर्दाखेरि पनि स्वार्थको द्वन्द्व हुन्छ होला। जस्तै हामीले हेरिराखेको छौँ युनिभर्सिटिजहरू, हाम्रो जति युनिभर्सिटिज छ सबैको कुलपति एकैजना व्यक्ति हुँदै गर्दा त त्यो इन्स्टिट्युसनहरू बिचमा कम्पिटिसन छैन नि, किनकि सबैको कुलपति प्रधानमन्त्री हुनुभयो अनि उहाँको क्यालेन्डर मिलाउनु पर्यो, अनि उनीहरूले आन्तरिक द्वन्द्व, आन्तरिक प्रतिस्पर्धा पनि गर्न पाएनन्। त्यसैले गर्दा हामीले पोलिटिकल पोजिसन चाहिँ जति पनि प्रमुख हुन पाउने तर अरू एक्सपर्ट्सहरू चाहिँ हुन नपाउने, त्यसलाई चाहिँ स्वार्थको द्वन्द्व भनिदिइहाल्ने व्याख्यालाई पनि हामीले प्रस्ट्याउन आवश्यक छ। जस्तै हाम्रो शिक्षाको विकास आवश्यक विकास हुन नसक्नुको एउटा प्रमुख कारण सबै विश्वविद्यालयको कुलपति प्रधानमन्त्री भइदिने कारणले गर्दा हो। अहिलेको प्रधानमन्त्रीप्रति लक्षित होइन कि यो प्रवृत्तिप्रति लक्षित हो, त्यसैले हामीले त्यो हटाउनुपर्छ। अर्को, हामी इन्स्टिट्युसनमा साँच्चैकै परिवर्तन गर्न चाहन्छौँ भने कहिलेकाहीँ ब्रुटालिटी चाहिन्छ हामीलाई। जस्तै माननीय योगेश भट्टराईज्यूको पालोमा परिवर्तन भएको एउटा कुरा मलाई याद छ, उहाँले चाहिँ त्यो ट्याक्सी एरियाको मुभमेन्ट घटाउनको लागि ट्याक्सी एरियामा सबै सम्माननीयहरूले आफ्नो गाडी लिएर प्लेनसम्म गाडीबाट सबै मन्त्री सबैजनाले गाडी लिएर जान थाल्नु भएपछि योगेश भट्टराईज्यू मन्त्री हुँदै गर्दा उहाँले चाहिँ सम्माननीय भिभिआइपीले मात्र त्यो सुविधा लिन पाउने र मन्त्रीहरू एयरक्राफ्टको नजिकसम्म ट्याक्सी एरियासम्म आफ्नो गाडी लिएर जान नपाउने भन्ने गर्दा एटलिस्ट त्यहाँ सेफ्टी अलिक कन्ट्रोल भयो, नत्र सबैले त्यो सुविधा भोग गरिरहनु भएको थियो। त्यस्तै तपाईँको पालामा चाहिँ हामीले के अपेक्षा गर्ने? सौर्य एयरलाइन्सको पीडितले सधैँ वाट्सएपमा एउटा स्ट्यान्डर्ड टेक्स्ट गर्नुहुन्छ र गुहार्नुहुन्छ। एउटा यसमा बदमासी भएको छ भन्ने कुरा प्रतिवेदनले नदेखाउला, किनकि स्वार्थ समूह त्यहाँसम्म हाबी हुन सके होलान्, तर बदमासी त भएको छ। किनकि यसमा 2081 साल श्रावण 9 गते 34 दिनदेखि ग्राउन्डेड क्राफ्ट टेक अफ गर्छ र त्यसमा त्यो संस्थासँग, त्यो एयरलाइन्स कम्पनीसँग कुनै सम्बन्ध नरहेको 4 वर्षे बालक पनि फेरि क्राफ्टमा जान्छ भने यो त एकदमै स्पष्ट रूपमा देखिएको छ नि बदमासी भएको। अनि एयरलाइन्सलाई किन कारवाही हुँदैन? अब कहाँनिर तपाईँ कमजोर हुनुभयो, किन भयो? तपाईँको पालोमा होइन भने त तपाईँको पालोमा त मन्त्रालय पनि बनेको होइन, भवन पनि बनेको होइन, त्यो फर्निचर पनि किनेको होइन, सबै सुविधा छोडिदिनुहोस् न, त्यो गाडी पनि किने होइन। सबै सुविधाको हकमा चाहिँ पुरानै संस्थापनदेखिको अभ्यास गर्ने अनि जिम्मेवारीमा चाहिँ मेरो पालोमा होइन भन्न त पाइँदैन, होइन? त्यसैले गर्दाखेरि तपाईँले जिम्मा लिनै पर्छ यो। कि त तपाईँ कतै बाँधिनु भएको छ भने ती निरीहताको त्यो सार्वजनिक गरिदिनुहोस् कि मलाई यहाँ बाँधिएको छु, म गर्न सक्दिनँ भनेर। तर त्यो कृपया त्यो परिवारको आँसुले त पोल्छ होला नि, कि सरकारमा गएपछि मन्त्रालयमा गएपछि आँसुहरू देखिँदैन। 34 दिनदेखि ग्राउन्डेड फ्लाइटमा 4 वर्षे बालकलाई कर्मचारी बनाएर फेरि फ्लाइटमा लान्छ, कमर्सियल प्यासेन्जर जस्तो तरिकाले लान्छ, अनि ऊ मर्छ, अनि त्यसको चाहिँ छानबिन गर्दाखेरि उसलाई छुट दिइदिन्छ एयरलाइन्सलाई। भनेपछि कति निरीह तरिकाले मन्त्रालय चलिराखेको छ। यसमा चाहिँ म एकदमै सार्वजनिक रूपमै अर्को नो ट्यामको कुरा, नो ट्याम भनेको नो एयर टाइममा चाहिँ एकदमै कम्प्रोमाइज भइराखेको छ। 2024मा 300 पटकभन्दा धेरै भएर रहेछ, 2025मा अलरेडी 3 महिनामा 60 पटकभन्दा धेरै भइसक्यो। र भिभिआइपी मुभमेन्टको लागि हामी घन्टौँ एयरलाइन्स एयर ट्राफिक होल्ड गरेर राखिदिन्छौँ, तर त्यही भिभिआइपी डोमेस्टिकमा चढ्दाखेरि नोट्याम नचाहिने, इन्टरनेसनल क्राफ्टमा चढ्न बित्तिकै नोट्याम किन चाहिने? त्यो त एकदमै डिस्क्रिमिनेसन र कन्फ्युजनको कुरा भएन। प्रधानमन्त्रीज्यू इन्टरनेसनल क्राफ्टमा चढ्दै गर्दा नो एयर टाइमको नोटिस जारी गरेर एयरलाइन्सहरू सबै होल्डमा राखिदिने, एयर ट्राफिक कन्ट्रोल गरिदिने, क्लिन गरिदिने, तर त्यही प्रधानमन्त्रीज्यू डोमेस्टिक क्राफ्टमा चढ्दाखेरि चाहिँ किन चाहिँदैन त्यो? भनेपछि त्यो कन्फ्युजन हेर्नुहोस् न कति, किन 18-18 चोटि इन्टरनेसनल क्राफ्टलाई हेटौडाको डाँडामाथिको घुमेर त्यो कुर्न परिरहने, यो एउटा कुरा। त्यसैले गर्दा त्यसमा यो एकदमै सखिन कुरा मात्र हो।
मान्य सदस्य समय सकियो।
मैले अर्को सकाएँ सभामुखज्यू, 55वटा एयरलाइन्स रहेछ हामीसँग अहिले। 55वटा एयरलाइन्समा हामीसँग 52वटा डोमेस्टिक र 3वटा इन्टरनेसनलको क्याटेगोरीमा छ। यसमध्ये हामीसँग स्टलको 41वटा छ। जुन बेलामा नेपालमा सडकको सञ्जाल थिएन त्यो बेलामा हामीलाई नम्बर अफ एयरलाइन्स एयरपोर्ट यति धेरै चाहिएको थियो, तर एयरपोर्ट जसरी सञ्चालन र निर्माणमा आइराखेको छ, लाग्छ कि भाटभटेनीको ब्रान्च र एयरपोर्टको कम्पिटिसन भइरहेछ कसले धेरै खोल्ने। तर त्यसको लजिक के, त्यसको कमर्सियल रिटर्न के, ट्याक्स पेयर्स मनी त्यत्तिकै गएर खर्च गरिदिने निर्वाचन क्षेत्रको लागि भनेर त्यसको त्यो रिटर्न हुनु पर्यो नि, फिजिबिलिटी स्टडी हुनु पर्यो नि। यो एयरपोर्ट खोल्नलाई जति फिजिबिलिटी स्टडी भइराखेको छ त्योभन्दा धेरै भाटभटेनीले आफ्नो ब्रान्च खोल्नलाई गरिराखेको छ।
मान्य सदस्य समय सकियो।
हामीलाई यति धेरै एयरपोर्ट चाहिँदै चाहिँदैन। र अहिले आइकाओले र इन्भाइरोमेन्टली हेर्ने हो भने एयरलाइन्स, म सकाइहालेँ एउटा कुरा भनेर कि सबैभन्दा धेरै पल्युसन जेनेरेट गर्नेमा एयरक्राफ्ट पर्छ।
मान्य सदस्य समय सकियो।
त्यसैले गर्दा हरेक पालिका पछि हरेक जिल्ला पछि एयरक्राफ्ट बनाउँदै गर्दा हामीले यो क्लाइमेट चेन्जको गाली चाहिँ विदेशीलाई गर्ने अनि आफू कहाँ चाहिँ एयरपोर्ट थप्या थपै गर्ने, त्यो गर्न मिल्दैन।
मान्य सदस्य समय सकियो।
धन्यवाद।
अहिले सरकार कुहिरोमा हराएको काग जस्तो भइरहेको अवस्थामा, न गति न गन्तव्य भइरहेको अवस्थामा त्यतिखेर मान्य योगेश भट्टराईको पालामा प्रस्ताव भएको विधेयक अहिले संसदमा आइपुगेको छ। अब यो कस्तो भन्दा हिजो पनि हवाई सेवा र यो चाहिँ एकले अर्कालाई कम्प्लिमेन्ट गर्ने नै विधेयक पनि हो। फेरि कस्तो भन्दा मैले प्रतिनिधित्व गर्ने क्षेत्रको लोगो चाहिँ अहिले हाम्रो राष्ट्रिय ध्वजावाहकमा पनि छ, आकाश, श्री आकाश भैरव। त्यो क्षेत्र नै आफूले प्रतिनिधित्व पनि गर्ने भएकोले गर्दा पनि यो विधेयकसँग, यो विषयसँग चाहिँ मेरो अलि सम्बन्ध पनि छ। सभामुख महोदय, यो अहिलेसम्म यसलाई चाहिँ हामीले दुईटा पाटोमा हेर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। अहिलेसम्मको समस्या र अबको सम्भावना, होइन, यसलाई चाहिँ हामीले सापेक्षताको आधारमा हेर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। सन् 1944मा भएको त्यो अभिसन्धिमा टेकेर यो विधेयक यहाँसम्म आइपुगेको छ, तर अहिले यो एभिएसन यातायातको हिसाबले यो धेरै परिष्कृत पनि भइसकेको अवस्था छ। अब केही विषयहरू म कसरी निवेदन गर्न चाहन्छु भन्दा मैले अलिकति आर्थिक पाटोहरू पनि हेरेँ। एयरपोर्ट सञ्चालन अथवा यो प्राधिकरणले गर्ने नियामक आफ्ना विषयहरू, यसलाई हामीले सेल्फ सस्टेनिङ, होइन, नाफामूलक बनाउन पनि सक्नुपर्छ, होइन। अब जस्तै राष्ट्रको लगानी नै परेको संस्थाले के प्रतिफल दिन्छ भन्ने कुरा पनि चाहियो। सेवा दिन्छ कि अर्थमा यसले दिन्छ कि, होइन, के प्रतिफल दिन्छ र कहिलेसम्म दिन्छ भन्ने कुरा पनि हामीले हेर्न सक्नुपर्छ। अब अहिलेको अवस्थामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध विमानस्थल निर्माणको क्रममा भएको भ्रष्टाचारको छानबिन पनि त गर्न सक्नु पर्यो नि, होइन। त्यसमा के भएको, अब अहिलेसम्म उडान भर्न सकेका छैन, मान्छेहरूलाई त्यहाँ एकदम अप्ठ्यारो पनि परेको छ। र म त मन्त्रीज्यूलाई के निवेदन गर्छु भन्दा यो दुईटाको छानबिन तपाईँले गर्नै पर्छ, यो छानबिन होस् भन्ने म माग पनि राख्न चाहन्छु। पूर्व वक्ता, पूर्व पर्यटन मन्त्रीज्यूले पनि यो कुरा राखिसक्नु भएको छ, त्यहाँ यो ट्रेलर हो र मेन सिन त आउनै बाँकी छ भन्ने कुरा उहाँले राखिसक्नुभयो। अर्को कुरा म के निवेदन गर्छु भन्दा यो दुईटा विमानस्थलको, पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विषय छानबिनको रिपोर्ट नआउन्जेलसम्म निजगढ बनाउन पाइँदैन। किन भन्दाखेरि बन्ने कहिले हो कहिले, अहिले नै भूमाफिया सक्रिय भएर काठ बेच्ने र यस्ता कुराहरूमा चाहिँ बढी लागि देखिन्छ, हैन। अब अहिले मैले यो विधेयकलाई सर सतही हिसाबले हेर्दाखेरि चाहिँ यसले प्रणालीहरू विकास गर्न खोजेको पनि देखिन्छ, हैन। अब यसमा मन्त्रीजीलाई म के पनि रिक्वेस्ट गर्छु भन्दा हाम्रो देशले बाटोघाटोमा लगानी गर्दाखेरि त्यो पहाडहरूमा बाटो बनाउन लाग्ने समय, हाम्रो स्रोतहरू जसरी खर्च हुन्छ, अहिलेको लागि चाहिँ यो हवाई यातायात चाहिँ हाम्रो लागि राम्रो विकल्प पनि हुनसक्छ। यसमा मैले हिजो पनि निवेदन गरेको थिएँ, रिजनल एयरपोर्टको हिसाबले हामीले कामहरू गर्न सक्यौँ भने बन्द भइरहेका बझाङका एयरपोर्ट होइन, पहाडी जिल्लाका एयरपोर्टहरूलाई पनि त्यहाँको नागरिकलाई पनि यसले सुविधा दिन सक्छ। अब यो हवाई प्राधिकरण भएकोले गर्दाखेरि यसमा चाहिँ अघि पनि पूर्ववक्ता मान्यज्यूले हेलिकप्टरको कुराहरू ल्याउनु भयो। त्यो हेलिकप्टरको कुराहरू मलाई कस्तो लाग्छ भन्दा हामीले चाहिँ रिजनल हेलिप्याडहरू, हेलिपोर्टहरू बनाउन सक्यो भनेदेखि पनि त्यसले आवत जावत र सेवामा चाहिँ मद्दत गर्छ जस्तो लाग्छ मलाई। यो नियामक निकाय हुने भएकोले गर्दा यसले साहसिक खेल, मनोरञ्जनले पनि अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षण गर्ने र देशलाई ठुलो आर्थिक स्रोत प्रदान गर्न सक्ने पार्टलाई पनि हामीले हेर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा अघि आज एकदम राम्रो छलफल हाम्रो मान्य शिशिर खनाल जुन एकदम अध्ययनशील पनि हुनुहुन्छ, उहाँले पनि विषयवस्तुलाई एकदम राम्रोसँग अध्ययन गरेर आफ्ना सुझावहरू दिइसक्नु भएको छ। म अहिले अघि नै पनि निवेदन गरेँ, अहिले निराशाको बिचमा यो विधेयकहरूको छलफलले गर्दा चाहिँ पर्यटन व्यवसायदेखि लिएर हवाई यातायात व्यवसायहरूदेखि लिएर सेवाग्राहीहरूमा चाहिँ यसले उत्साह भर्न सक्नुपर्छ जस्तो पनि मलाई लाग्छ। पर्यटन व्यवसायको अनुभवमा अहिले नेपालमा एभिएसन सकिहाल्यो सभामुख महोदय।
मान्य सदस्य, समय सक्यो।
पर्यटन, म आफू पर्यटन व्यवसाय पनि थिएँ सम्मान्य सभामुख महोदय। अहिले पर्यटकहरूले के भन्छ भन्दा नेपालको एभिएसन चाहिँ सुरक्षित छैन भन्ने खालको एउटा नकारात्मक साइड पनि उहाँहरूले चाहिँ एक्सप्लोर गरिराख्नु भएको छ होइन। त्यसलाई पनि चिर्न सक्नुपर्छ। अहिले नेपालमा पर्यटक घटेको एउटा कारण चाहिँ के भन्दा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको भनौँ न हवाई त्यो चाहिँ सुरक्षित छैन भन्नेलाई पनि हामीले चिर्न पर्नेछ। अन्त्यमा सम्मान्य सभामुख महोदय, धेरै लामो कुरा छैन, नियामक निकायले चाहिँ उडिरहेको प्लेनबाट चक्का कसरी नझर्ने भनेर चाहिँ हेर्न सक्नु पर्यो क्या। अब त्यो लेभलको चाहिँ हाम्रो गैर जिम्मेवारीपूर्ण कामहरू भइरहेछ। यति कुराहरू निवेदन गरेर विधेयकको सफलताको कामना। नेपालको जय होस्।